विशेष गरिकन हाम्रा प्रवक्ता विक्रमले भन्नुभयो, आज हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको हाम्रो अभियन्ताहरू दार्जिलिङको यो चोक बजारमा तपाईँहरूलाई हामी सम्बोधन गरिरहेको छौँ। र अहिले हामी भर्खरै मात्रै पोस्टर गऱ्यौँ र पोस्टरमा हामीले सरकारलाई डिमान्ड पनि गरेको छौँ अनि पोस्टरमा हामीले यो समस्याको मूल समाधानबारे पनि हामीले उल्लेख गरेको छौँ। सरकारलाई डिमान्ड चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ जुन सरकारले 2019मा पुँजीपतिको निम्ति 15% जमिन दिने सरकारको निर्णय, त्यो आज 6 वर्ष बादमा त्यसको दोबर निर्णय जुन प्रकारले गर्यो, हामीलाई सरकारले अवहेलित प्रकारले नपत्याएको हिसाबले गर्यो, त्यो हाम्रो लागि ठुलोभन्दा ठुलो एउटा समस्या हो। र यो जुन चाहिँ निर्णय सरकारले लिनुको पछिको कारण के हो भनेर भन्दाखेरि चाहिँ हामीले कमाउँदै गरेको जुन जमिन छ, त्यो जमिन चाहिँ अब 5 डेसिमल मात्रै हामीलाई दिएर रहेको एक्वायर गरेको जमिन चाहिँ पुँजीपतिलाई नै दिने भन्ने जुन आशंकाहरू छ, त्यो चाहिँ प्रमाण हुँदैछ भन्ने कुरो लाग्यो। किनभने मुख्यमन्त्रीले भन्नुभयो चियाको बुट्टा नउखाल्ने, अनि हाम्रो मुख्य कार्यपालले भन्नुभयो म चियाको बुट्टा उखाल्नु नदिने। भनेपछि चाहिँ त्यो जुन चाहिँ 5 डेसिमल थमाएर रहेको जमिन चाहिँ पुँजीपतिलाई दिने भन्ने कुरो चाहिँ प्रमाणित हुँदैछ। त्यसले गर्दाखेरि हामीले पोस्टरमा लेखेको छौँ, 30% चिया भूमि चाहिँ जुन पुँजीपतिलाई दिने जुन चाहिँ निर्णय छ त्यो फिर्ता लिनुपर्छ र त्यो भूमिहरू चाहिँ पुँजीपतिलाई दिएर चाहिँ हामीलाई चाहिँ जुन प्रकारले अब एउटा शरणार्थी बनाउने कोसिस गर्दैछ त्यो बन्द गर्नुपर्छ। अनि हाम्रो जनतालाई पनि हामी भन्न चाहन्छौँ, हाम्रो एक्टिभिस्टलाई पनि भन्न चाहन्छौँ, हाम्रो पोलिटिकल पार्टिजहरूलाई पनि भन्न चाहन्छौँ, यो समस्याको समाधान चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै दिन्छ। किन हो भने अहिले हामीले त्यो नोटिफिकेसनको विरोध गर्दैछौँ, हामी पनि नोटिफिकेसनको विरोध गर्दैछौँ, वापस ल्याऊ भन्दैछौँ, सबैले नोटिफिकेसनको विरोध गर्दैछ, सडकमा आउने कुराहरू पनि हुँदैछ। लु ठिक छ, यो नोटिफिकेसन सरकारले फिर्ता लिएला, आजको लागि प्रेसर भएर सरकारले फिर्ता लिएला, तर भविष्यमा फेरि यस्तो नीति यस्तो नियम यही सरकारले लिँदैन भन्ने के ग्यारेन्टी छ? किनभने कानुन बनाउने अधिकार उसकोमा छ, यो जमिनको मालिकाना हक अहिले पनि उसकोमा छ। हाम्रो यहाँका केही मान्छेहरूले जति नै ठुल्ठुलो कुरा गरोस्, यो भूमि यहाँको होइन, यो भूमि कुनै कहाँको हो, यो भूमिमा बङ्गालको अधिकार छैन, जति नै ठुल्ठुलो कुरा गरोस्, तर कानुनी रूपमा आज हामीले चाहे त्यो खासमलको कुरा गरौँ, चाहे त्यो चिया बगानको कुरा गरौँ, चाहे त्यो सिन्कोनाको कुरा गरौँ, चाहे त्यो वनबस्तीको कुरा गरौँ, चाहे त्यो डेभलपमेन्टको कुरा गरौँ, चाहे त्यो डिआई फन्डको कुरा गरौँ, त्यसको प्रोसेस डिएम र एलआरबाटै हुन्छ, जो चाहिँ बङ्गाल सरकारको अधीनमा छ। त्यसले गर्दाखेरि हामी स्पष्ट भन्न चाहन्छौँ, कानुनीगत हिसाबले जसले यो भूमि यहाँको होइन भनेर भन्छ भने उहाँहरू कोर्टमा जाओस्, यहाँ कन्फ्युजन गर्नु हुँदैन। किनभने हामीले भनेको कुरो चाहिँ के हो भन्दाखेरि भूमि भनेको चाहिँ यो स्टेट सब्जेक्ट हो, सेन्ट्रल सब्जेक्ट पनि होइन। त्यसले गर्दाखेरि स्टेट सब्जेक्ट भएको कारणले गर्दाखेरि यो भूमिको समस्याको सम्पूर्ण स्थायी समाधान चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै दिन्छ भनेर हामीले आज भनेको होइन, विगत दिनहरूमा भनेर आएको हो। अब रहेको कुरा, मूल कुरा के हो भन्दाखेरि हेर्नुहोस्, गोर्खाल्यान्डको निम्ति सङ्घर्ष सबैभन्दा बेसी यो चिया बगानको हाम्रा चियाबारीका मजदुरहरूले गरेका छन्। चाहे त्यो लुकाउनुदेखिको लिएर लड्नु चियाबारीका मजदुरहरूले गरेका छन् र पटक पटक आक्रमण पनि चियाबारीकै मजदुरहरूलाई मात्रै गर्छन्। अनि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले सुरुदेखि भनेको छौँ, जाति मुक्ति सङ्घर्ष र श्रमजीवीको सङ्घर्ष हामी प्यारलल लिएर जाने कोसिसमा छौँ। अहिलेको स्थितिमा हामी त्यति सङ्गठित नभएको कारणले गर्दाखेरि छुट्टै राज्य गोर्खाल्यान्डको सवाललाई मात्रै हामीले बोकेर हिँडेको छौँ। अनि चियाबारीको समस्या, जमिनको समस्या बोक्नेहरू थुप्रै हामी देखेको छौँ यहाँ।
टी गार्डन्सको ट्रेड युनियन्स भयो, भूमिलाई लिएर काम गर्नेहरू थुप्रै ग्रुप्सहरू देखिरहेको छौँ हामीले। हामीले सोच्यौँ उनीहरूले काम गर्नुपर्छ, उनीहरूले बोलाएको मिटिङमा हामी जाँदैछौँ पनि, उनीहरूलाई हामीले भनेको पनि छौँ तपाईँले आन्दोलन गर्नुहोस्, हामी सहकार्य गर्छौँ। तर उहाँहरू अहिलेसम्म फेसबुकमै मात्रै सीमित भएको हामीले पायौँ र हामीलाई लाग्यो हाम्रो यो दुई चारवटा पोस्टरले कतै उहाँहरूलाई उत्साह पो हुन्छ कि, सुरुवात पो हुन्छ कि, हामीले सुरुवात गरिदिउँ, किनभने हामी यो मजदुरहरूको समस्यासँग हामी जुडेको छौँ, हामीलाई थाहा छ उनीहरूको समस्या, हामीले उठाइदिउँ, उनीहरूले यो बोकेर लिएर जान्छ होला, उत्साह हुन्छ होला भनेर आज हामीले पोस्टर टालेका छौँ। र यो जुन चाहिँ आज हामीमाथि जुन बङ्गाल सरकारले जुन अत्याचार गरिरहेको छ, यो अत्याचार गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले धेरै वर्ष अगाडि थाहा पाएको हो। त्यसैले त हामीले 2021देखि छुट्टै राज्य गोर्खाल्यान्डको कुराहरू गऱ्यौँ, किनभने हामीलाई थाहा छ, हाम्रो इतिहासले भन्छ, यो प्रि इन्डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको इतिहासले भन्छ, दार्जिलिङको गोर्खाहरू बङ्गाल सरकारसँग मिल्दैन अथवा बङ्गाल प्रशासनसँग मिल्दैन अथवा बङ्गाली जाति र गोर्खा जातिमा विभेद, संस्कार र संस्कृति र रहनसहनमा भिन्नता छ, हामी अलग छौँ भनेर हामीले 1907 सालदेखिको आन्दोलन गरेको। हामीले त त्यो आन्दोलन एउटा भावनात्मक हिसाबमा बेला बेलामा हामीले चर्काउँदै मात्रै बस्यौँ, एउटा राजनीति मात्रै गऱ्यौँ। तर बङ्गाली जाति उनीहरू हामीभन्दा एकदम अनुभवी जाति, शिक्षित जातिले उनीहरूले चाहिँ सोचेर राख्यो कि हामीलाई गोर्खाले हामीसँग बस्नु चाहँदैन भनिसकेपछि गोर्खालाई हामीले कसरी विभाजित गर्नुपर्छ, गोर्खालाई हामीले कसरी छतविछत गर्नुपर्छ, उनीहरूको योजना थियो। आज यहाँ हामी देख्दैछौँ नि त, कसरी हामीलाई जातमा, जातिदेखि जातमा विभाजित गर्यो, कसरी हामीलाई सिलगढीको गोर्खाल्यान्डको सङ्घर्षलाई हामीले सिलगढीबाट वापस हामीले सुकुनासम्म ल्याउनु पर्यो, कसरी हामीलाई इस्लामपुर चोपडामा गाभेर मालमाटीले हामीलाई अलग्ग गरिदियो। यो सबै कुराहरू हामीले यदि सोचेर ल्याउनु हो भने उनीहरूले हामीलाई खतम गर्नुको निम्ति योजनाबद्ध कार्यक्रम गरिरहेछ। तर हाम्रोबाट चाहिँ हाम्रो जातीय समस्या, जमिनको समस्या बोक्नेहरूले चाहिँ राजनीति मात्रै गरेको छ। खालि केन्द्र सरकारको समस्या, बङ्गाल सरकारको समस्या भनेर हामीलाई जहिले तहिले सम्झौतामा लाने मात्रै कोसिस गरेको छ। त्यसले गर्दाखेरि हाम्रो पक्षबाट व्यक्ति विशेष, राजनीतिक पार्टी, सङ्घ संस्थाहरूले एउटा बारुलाको गुँडलाई अथवा एउटा बारुलाको गुँडलाई खालि बिच्काउने मात्रै काम गर्यो, बेला बेलामा घोचेर आउने काम मात्रै गर्यो। त्यो बारुलाले घोच्ने मान्छेलाई चिनेपछि उसले चिल्ने काम गरेको छ। आज हामीलाई चिल्दैछ। एक दुईजनाले घोच्दा बेला बेलामा घोच्ने काम गर्छ। आज सम्पूर्ण गोर्खा जमातलाई आज बारुलाले चिल्ने काम गरेको छ। त्यसले गर्दा त्यो बारुलालाई कसरी खतम गर्नुपर्छ, त्यो योजना हामीले आपसमा गर्नुपर्छ। खालि बिच्काउने काम मात्रै आज हामीले गर्ने काम गरिरहेको छ। हामी आगाह गर्छौँ ती सबै एक्टिभिस्टहरूलाई, ती सङ्घ संस्थाहरूलाई हामी कि तपाईँहरू पनि प्लानिङ गरेर सङ्घर्षमा उत्रिनुहोस्। आज जनता कुनै पनि स्थितिमा जनता सङ्घर्षमा आउनु तयार छ। कसले सोचेको थियो विमल गुरुङ भागेर गएपछि पनि अथवा यहाँबाट हराएर गएपछि पनि 2019को चुनावमा बीजेपीलाई भोट दिन्छ, कसले सोचेको थियो? कसले सोचेको थियो? धेरैवटा बुथमा पोलिङ एजेन्ट नहुँदा पनि बीजेपीलाई भोट दिने यहाँको जनता हो। जनता जहिले तहिले नेताको कुरा सुन्नु तयार छ, तर नेता बुटपट्टी कसेर राम्रोसँग तयार भएर निस्केको हुनुपर्छ। किनभने हामीले पटक पटक आन्दोलन गरेर हामी फेल खाइसकेका छौँ। यो आन्दोलन गर्छु भन्ने साथीहरूले पनि सजिलो रूपमा नसोचोस्, आन्दोलन एउटा राजनीतिक माइलेजको हिसाबले मात्रै नसोचोस्, तयार भएर आउनुपर्छ। हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूह त हामीले भनेको छौँ, हाम्रो मूल सवाल गोर्खाल्यान्ड हो। हामीले अरू मुद्दा बोक्ने हाम्रो आज योजना बनाएको छैनौँ। तर तपाईँहरू नीतिगत हिसाबमा, गणतान्त्रिक हिसाबमा, अराजनीतिक हिसाबमा तयारी भएर आउनुहुन्छ भने हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूह पछाडि हट्दैनौँ भनेर हामीले सिलगढीमा पनि, दार्जिलिङमा पनि उनीहरूले बोलाएको एउटा राजनीतिक र अराजनीतिक कार्यक्रममा हामीले आफ्नो प्रतिबद्धता जाहेर गरेका छौँ। तर यस्तो प्रकारले हुँदैन, यस्तो प्रकारले धम्की दिएर मात्रै हुँदैन, सरकारलाई धम्की दिएर मात्रै हुँदैन, राजनीति गरेर मात्रै हुँदैन।
यसको लागि प्रिपरेसन हुनुपर्छ भन्ने हामीलाई लागेको छ। र जुन जुन संस्थाहरूले आज जाति जमिनको समस्या बोकेर आउनु भएको छ, तपाईँहरू पहिला एउटा मञ्चमा एउटा एजेन्डामा तपाईँहरू आउनुहोस्। राजनीतिक हिसाबमा अलग अलग प्रकारले होइन। जनताले पनि भरोसा गरोस्, बुझोस् कि यो सङ्घर्ष अब एकबद्धता र एकजुटतामा आउँछ भनेर उनीहरूले पनि बुझोस्। तर हामी के भन्छौँ भन्दाखेरि चाहिँ फेरि पनि हामी त्यही कुरा गर्छौँ कि यो जमिनको स्थायी समस्याको समाधान छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै दिन्छ अनि हामी त्यो दिशामा काम गर्नुपर्छ। आजको लागि इमर्जेन्सीको हिसाबमा यो जुन चाहिँ नोटिफिकेसनको विथड्र गराउने, सरकारलाई फिर्ता गराउने चाप हामी सबै मिलेर गर्नुपर्छ। यसको नेतृत्व हामी गर्दैनौँ, तर हामी क्लियरली भनेको छौँ, फेरि अस्तिदेखि भनेको छौँ, हामीले फेरि गर्छौँ भनेको भए हामी अहिलेसम्म योजना बनाएर सडकमा आइसकेको हुने थियौँ, तर हामीले गर्छु भनेको छैनौँ। तर हामी यही कुरो भन्छौँ, यो सबैको प्रेसरले यो फिर्ता लिइसकेपछि पनि मूल रूपमा गोर्खाल्यान्डको सङ्घर्ष हामी निरन्तर लिएर जान्छौँ। अब अन्तमा एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, यो जुन समस्या आज हामीले भोग्नु पर्दैछ, बङ्गाल सरकारले हामीलाई जुन शोषण गर्नु चाहँदै सक्दैछ, यसको दायी र दोषी राजु विष्ट अनि बीजेपीको केन्द्रमा रहेको सरकार हो। किनभने हामीले अहिलेसम्म बङ्गालको कुनै पनि सत्तालाई दार्जिलिङ कालिम्पोङवासीले, डुवर्स तराईवासीले भरोसा गरेको छैन कि हाम्रो ऊ मित्र हुन्छ भनेर। त्यसले हामीले भरोसा गरेको केन्द्र हो, हामीले मित्र बनाएको केन्द्र हो र यो केन्द्रले हाम्रो भरोसालाई धोका दिएको कारणले गर्दाखेरि आज त्यो मौका छोपेर बङ्गाल सरकारले आज हामीलाई शोषण गर्ने योजना बनाएको छ। र यसमा केन्द्र सरकारको पार्टीहरूले, बीजेपीले खालि राजनीति मात्रै गर्न जानेको छ अनि यसको लागि बीजेपीलाई त झन् ढुक्कै भइरहेको छ। आज यहाँ गोर्खाल्यान्डको आवाज उठ्नुको बदली जमिनको आवाज उठ्दाखेरि, भूमिको आवाज उठ्दाखेरि, 5 डेसिमलको आवाज उठ्दाखेरि बीजेपीलाई शान्ति भइरहेको छ कि दार्जिलिङबाट गोर्खाल्यान्डको आवाज हरायो भनेर। र बीजेपीलाई हामी दोषी ठान्छौँ, पूर्ण रूपमा बीजेपी दोषी छ। आज उसले हाम्रो यहाँ समस्या सृजना गरेर गोर्खाल्यान्डको समस्यालाई उसले खतम गर्ने योजना, बीजेपीको योजना, सुनियोजित योजना गोर्खाल्याण्ड एक्टिभिस्ट समूहलाई थाहा छ। त्यसले गर्दाखेरि हामी यो सङ्घर्ष गोर्खाल्यान्डको सङ्घर्षबाट कतै पछि हट्दैनौँ। अरूको लागि टेम्पोरेरी समस्याको समाधान अरूले चाहन्छ भने हामी स्थायी पर्मानेन्ट समस्याको समाधान गोर्खाल्यान्डले दिन्छ भनेर हामी त्यो जग्गामा हामी काम गरेको हुन्छौँ। र यही भन्दै तपाईँहरू सम्पूर्णमा यो जुन चाहिँ श्रमजीवीको जुन सवाललाई गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले सहकार्य गर्छ। राजनीतिक हिसाबमा गोजमुमोले मिटिङ बोलायो, अराजनीतिक हिसाबमा सिलगढीमा ज्ञानले मिटिङ बोलायो, हाम्रो प्रतिनिधिले त्यहाँ गएर हाम्रो प्रतिबद्धता जाहेर गरिसकेको छ। तर सङ्घर्ष अराजनीतिक हुनुपर्छ, सङ्घर्ष निस्वार्थ हुनुपर्छ, सङ्घर्ष 2026को चुनावलाई हेरेर गरेको हुनु हुँदैन। सङ्घर्ष जमिनमाथि र श्रमजीवी मानिसको माथि गरेको हुनुपर्छ। पहिलो दायित्व चाहिँ थियो कोअर्डिनेसन कमिटीको, जोइन्ट एक्सन कोअर्डिनेसन कमिटी, जो चाहिँ श्रमजीवीहरूको एउटा कमिटी छ, जहाँ चाहिँ कङ्ग्रेस, गोर्खा लिग, गोजमुमो, गोरामुमो, क्रामाक्पा, सिपिएम, अहिलेको आइजे के छ, यो सबै दलहरू मिलेको एउटा जुन चाहिँ एउटा सङ्गठन छ, त्यो सङ्गठनले नेतृत्व हातमा लिएर सङ्घर्ष गर्नुपर्ने हो, किनभने उनीहरू इस्टाब्लिस एउटा ट्रेड युनियन सङ्घर्ष हो। हामी आशा गर्छौँ ती सबै सङ्घर्षहरूले एकबद्धतामा यो सङ्घर्ष गरेर यो फिर्ता गर्छ, जसको निम्ति हामी फेरि पनि तपाईँहरूलाई सहकार्यको निम्ति हामी वचनबद्धता गर्दछौँ। धन्यवाद।